लगातार 3 खेलमा पराजित हुँदै अघिल्लो चरण प्रवेशको सम्भावना सकिएको विराटनगरले बलियो प्रतिद्वन्द्वी बुटोललाई 12 रनले पराजित गरेको छ। विराटनगरका लागि किशोर महतोले टिमको लागि निकै किफायती बलिङ गरे। 4 ओभर बलिङ गरेका महतोले एक मेडन ओभरसहित 12 रन खर्चेर महत्त्वपूर्ण 2 विकेट हात पारे। 4 ओभर नै बलिङ गरेका सन्दीप लामिछानेले 24 रन खर्चेर 2 विकेट लिए। साहब आलम र सुनिल धमलाले समान 1-1 विकेट हात पारे। बुटोलका भीम सार्कीले अर्धशतकीय पारी खेले। 42 बल खेलेका सार्कीले 1 छक्का र 4 चौका सहित 50 रन बनाउँदा रन आउट हुन पुगे। पहिला ब्याटिङ गरेको विराटनगरका लागि मोहम्मद जाहिदले 72 र प्रदीप ऐरीले 41 रनको योगदान दिए। बुटोलका ललित सिंह भण्डारीले 2, दिपिन खत्री, संसद शेख र सागर पुनले समान 1-1 विकेट लिए। मोहम्मद जाहिद आलम प्रतियोगिताको प्लेयर अफ the match घोषित भए। बुधबार नै भएको अर्को खेलमा अघिल्लो चरण प्रवेशका लागि जित्नै पर्ने खेलमा चितवन राइनोजले एक्सपर्ट धनगढीलाई 126 रनको ठूलो अन्तरले पराजित गरेको छ। 194 रनको चुनौतीका साथ मैदानमा उत्रेको धनगढी 16.2 ओभरमा 67 रन मात्र बनाउन सक्यो। धनगढीका लागि पिडी टेगोले 27 र योगेन्द्र सिंह कार्कीले 17 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क बनाउन सकेनन्। चितवनका सन्नी पटेलले सर्वाधिक 4 विकेट लिए। चितवनका सन्नी पटेल प्रतियोगिताको प्लेयर अफ the match समेत घोषित भएका थिए।